नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। गठबन्धनबाट उपराष्ट्रपतिको साझा उम्मेद्वारबारे धारणा बनाउन बसेको 10 दलीय गठबन्धनको बैठक निष्कर्षविहीन, बिहिबार टुङ्गो लगाउने नेताहरूको भनाई।
सरकारको समेत आलो पालो गर्ने भद्र सहमतिले सरकार सञ्चालन र पुनर्गठनमा प्रधानमन्त्री प्रचण्डलाई चुनौती, महत्वपूर्ण मन्त्रालयमा कांग्रेसको दावी।
मन्त्री र उच्च तहका कर्मचारीलाई अत्यावश्यक बाहेकको वैदेशिक भ्रमणमा रोक लगाउने सरकारको निर्णय। तलब सुविधा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न समिति गठन।
रासायनिक मलमा दिइँदै आएको अनुदान कटौतीको निर्णय फिर्ता लिन विभिन्न दल सम्बद्ध किसान संघको आग्रह, चरणबद्ध आन्दोलन घोषणा।
चालु आर्थिक वर्षको 8 महिनामा सरकारको बजेट घाटा 1 खर्ब 56 अर्ब 44 करोड नाघ्यो। चालु खर्च 51% पुग्दा पुँजीगत खर्च भने 22% मात्रै।
रुस र अमेरिकी फौजबीच पहिलो प्रत्यक्ष टकराव, ब्ल्याक सीमा रुसी युद्धक विमानले खसाल्यो अमेरिकी जासुसी ड्रोन, नाटोसँग रुसको प्रत्यक्ष सैन्य भिडन्तको खतरा।
र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आज युएई विरुद्ध नेपाल जित्नै पर्ने दबावमा मौसमले साथ नदिएर अङ्क बाँड्न परे सिधै विश्वकप छनौटमा पुग्ने मौका गुम्ने।
अब समाचार विस्तारमा। उपराष्ट्रपति निर्वाचनको बारेमा साझा धारणा बनाउन बसेको 10 दलीय गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको 10 दलीय गठबन्धनको बैठक निष्कर्षविहीन टुङ्गिएको हो। बैठकमा उपराष्ट्रपति निर्वाचनको बारेमा छलफल भएको माओवादी केन्द्रका नेता शक्ति बस्नेतले बताउनुभयो। उहाँले 10 दलका बीचमा सकारात्मक रूपमा बैठक सकिएको र बिहिबार बसेर थप निर्णय गर्ने जानकारी दिनुभयो।
त उपराष्ट्रपति निर्वाचनको निम्ति 10 दलको बीचमा समझदारी कायम गर्ने बारेमा छलफल भएको थियो। छलफल सकारात्मक भएको छ र भोलि यो विषयमा बसेर एउटा अन्तिम धारणा बनाउने कुरा भएको छ।
आज टुङ्गोमा पुग्न नसके हो।
सकारात्मक छलफल भएको छ आज, अनि भोलि बाँकी छलफलहरू हुन्छ।
भोलि कतिखेर बस्ने हो?
होइन, बाँकी भोलि पिसपिसमा छलफल भएर फेरि एकपटक आवश्यकता अनुसार समूहमा बस्ने भन्ने कुराकानी। यो अब अहिले त मुख्यतः उपराष्ट्रपति निर्वाचनकै बारेमा 10 दलको बीचको एउटा समझदारी र धारणा बनाउनको लागि नै छलफल केन्द्रित भएको थियो र जो मैले सकारात्मक भयो भनिसकेँ। अब बाँकी विषयहरूमा पनि सामान्य छलफलहरू सुरु भएको छ।
नेता बस्नेतले सरकार विस्तार लगायतका विषयमा पनि बैठकमा छलफल सुरु भएको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विश्वासको मत लिने तयारीमा हुनुहुन्छ। यो सँगै उहाँले सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग मन्त्री परिषद पुनर्गठनबारे छलफल बढाइसक्नु भएको छ। मन्त्रालय कम तर भाग लगाउनु पर्ने दल धेरै छन्। अर्कोतर्फ सरकारको समेत आलोपालो गर्ने भद्र सहमतिले सरकार सञ्चालन र पुनर्गठनमा प्रधानमन्त्री प्रचण्डलाई सहज देखिँदैन। एक रिपोर्ट।
नयाँ समीकरण बनेसँगै 8 मन्त्रालय सम्हालेको नेकपा एमाले गत पुस 15 गते सरकारबाट बाहिरियो। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी समेत सरकारबाट बाहिरिएपछि रिक्त 13 मन्त्रालय र त्यसअघि नै आफूसँग रहेका गृह, वन तथा वातावरण र युवा तथा खेलकुद गरी 16 मन्त्रालयको जिम्मेवारी अहिले प्रधानमन्त्री प्रचण्डले सम्हालिरहनु भएको छ। रिक्त रहेको गृह वा अर्थमध्ये एक मन्त्रालय माओवादीकै भागमा राखेर विगतमा एमाले सम्हालेका मन्त्रालय नेपाली काङ्ग्रेसलाई दिएर मन्त्री परिषद विस्तार गर्ने तयारीमा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ। तर गठबन्धनमा आबद्ध दलहरू धेरै भएका कारण प्रधानमन्त्री दाहाललाई सबै दलहरूलाई मनाएर लैजान कठिन छ। सत्ता गठबन्धनमा 5 वर्षमा प्रधानमन्त्री समेतको आलो पालो भद्र सहमति पालनाको चुनौती छँदैछ। यसकारण आगामी राजनीतिक यात्रा कठिनपूर्ण नै देखिन्छ।
भागबण्डा भन्ने कुरा राजनीतिक दलहरूको एउटा संस्कार भइसकेको छ नेपालमा। नेपालको राजनीतिक नेतृत्वले मन्त्रालय भागबण्डा गर्ने, त्यो मन्त्रालयभित्र बस्ने, छलफल गर्ने भन्ने भन्दा पनि विकास निर्माणका गतिविधिलाई अगाडि बढाउने भन्ने भन्दा पनि एउटा राजनीतिक उद्देश्य परिपूर्तिका लागि मन्त्रालयहरू भागबण्डा गरिएको छ। मन्त्रालयहरूमा खिचातानी देखिएको छ। बढी बजेट भएका मन्त्रालयहरू चाहिँ आफूले पाउनुपर्ने, आफूले रोज्न पर्ने भन्ने खालको देखिएको छ र यसले यो खिचातानी र यो भागबण्डाको प्रक्रियाले यो वर्तमान गठबन्धन नै सङ्कटमा पर्ने खालको अवस्था चाहिँ देखिएको छ।
पुस 10 गते प्रधानमन्त्री बन्नुभएका प्रचण्डले विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्था छ। विश्वासको मत लिइसकेपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने खुलिसकेको छ। प्रचण्ड नेतृत्वको सरकारमा एमाले अर्थ, परराष्ट्र, रक्षा, स्वास्थ्य, उद्योग, भूमि सुधार, महिला बालबालिका र कृषि मन्त्रालय लिएको थियो। अहिलेको सत्ता समीकरणको ठूलो दल नेपाली कांग्रेस भने गृह र अर्थ दुवैमा दावी गर्न थालेको छ। सरकारकै नेतृत्व माओवादीले गरिरहेकाले अर्थ र गृह आफूहरूले पाउनुपर्ने गरी कांग्रेसले गठबन्धनमा प्रस्ताव राख्ने तयारी गरेको छ।
प्रत्येक दलको चाहना ठुला मन्त्रालयको आकांक्षा र इच्छा हुन्छ नै, तर आफ्नो आफ्नो दलको जुन जनसङ्ख्या, मान्यहरूको जनसङ्ख्या छ र मान्यहरूको जुन किसिमको भूमिका छ त्यसअनुसार पक्कै पनि त्यो केही मिलाएर नै हामी दिन्छौँ हैन। सानो दललाई पनि हेपेर होइन कि व्यवस्थित तरिकाले उहाँहरू पनि राम्रो मन्त्रालय दिएर अगाडि बढ्छ, हामी मिलाएरै जान्छौँ त्यो मन्त्रालयहरू।
जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र प्रभु शाह नेतृत्वको आम जनता पार्टी पनि सरकारमा जाने तयारीमा छन्। राष्ट्रिय जनमोर्चा भने सत्ता बाहिरै बस्ने भएको छ भने सरकारलाई समर्थन गरेको रासोपा तत्काल सरकारमा नजाने मनस्थितिमा छ।
भागभण्डा हाम्रो लागि प्राथमिक कुरा होइन। प्राथमिक कुराहरू चाहिँ मुलुकमा संविधानको रक्षा, मुलुकमा स्थायित्व र समृद्धिको कुरा हो। यो गठबन्धन बनेको यो तीन कुराका निम्ति थियो। यो एक थरीको घमण्ड, एक थरीको आग्रहका कारणले गर्दा गठबन्धन 2 महिनासम्म अल्मलिएको अवस्था थियो, भौतारिएको अवस्था थियो। त्यसले एउटा लय समातेको अवस्था छ अहिले। त्यसकारणले कसले कुन मन्त्रालय पाउने, कति मन्त्रालय पाउने, कसको भागमा कति शक्तिशाली मन्त्रालय भन्ने जस्ता कुराले फेरि यो गठबन्धनमा चाहिँ कुनै पनि प्रकारले आँच आउनुहुन्न। त्यो सर्वथा हाम्रो लागि चाहिँ त्यो लज्जा बोधको विषय हुनेछ।
एकीकृत समाजवादी पार्टीलाई 3, जसपा र लोसपालाई 2-2 र नागरिक उन्मुक्तिलाई 1 मन्त्रालय दिएर मन्त्री परिषद पुनर्गठनको तयारी भइरहेको छ। दलहरूको शक्ति र मन्त्रालय हेरेर मापदण्ड बनाउने गठबन्धनको तयारी छ, तर सत्ताको भागबण्डा मिलाउन प्रचण्डका लागि ठूलो चुनौती बन्ने देखिसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
सरकारले मन्त्री र उच्च पदस्थ कर्मचारीलाई अत्यावश्यक बाहेकका वैदेशिक भ्रमणमा रोक लगाएको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा संचार मन्त्री रेखा शर्माले अब उपरान्त मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अत्यावश्यक अवस्था बाहेक वैदेशिक भ्रमण नगर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले नेपाल स्थानीय पूर्वाधार सहयोग कार्यक्रमका लागि बेलायत सरकारबाट प्राप्त हुने करिब 14 अर्ब 31 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको बताउनुभयो। बैठकले नेपाल र संयुक्त राज्य अमेरिका बीच अध्ययन भिसा शुल्कमा एकरूपता कायम गर्ने निर्णय पनि गरेको छ। यति एयरको विमान दुर्घटना जाँच आयोगको म्याद 45 दिन थप्ने निर्णय गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। बैठकले पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा गठित उच्च स्तरीय तलब सुविधा आयोगको प्रतिवेदन कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा कार्यान्वयन सहजीकरण समिति गठन गर्ने निर्णय पनि गरेको छ।
बुझाएको छ र त्यो प्रतिवेदन कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्री कार्यालयका सचिवको संयोजकत्वमा सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री कार्यालयका सामान्य प्रशासन हेर्ने सचिवको नेतृत्वमा त्यो सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय हिजोको मन्त्री परिषदको बैठकले गरेको छ र त्यसलाई कार्यान्वयनको निम्ति त्यसले कार्यतालिका बनाएर सम्बन्धित मन्त्रालय निकायहरूमा त्यसले पठाउनेछ।
बैठकले नागढुङ्गा नौबिसे मुगलिङ सडक विस्तारको लागि सडक सीमाभित्रका 221वटा घर टहराहरू भोज बगन गर्नेहरूलाई क्षतिपूर्ति दिई घर टहराहरू हटाउन स्वीकृति प्रदान गर्ने लगायतका निर्णयहरू गरेको छ।
नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि मात्रै सरकारमा सहभागी हुने निर्णय गरेको छ। बुधबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएपछि मात्रै सरकारमा सहभागी हुने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले चैत 7 गतेभित्र विश्वासको मत लिने तयारी गरेका बेला कंग्रेसको बैठकले त्यसपछि मात्र सरकारमा सहभागी हुने निर्णय गरेको हो।
अहिले यो विषय छलफलमा प्रवेश गरेका छैन। अब सायद यो विश्वासको मत लिइसकेपछि सबै कुराहरू चाहिँ अगाडि बढ्छ। अब यो 6-7 तिरको कुरा छ क्यारे, त्यो त अब प्रधानमन्त्रीज्यूले नै त्यस विषयमा निर्णय गर्नुहोला। र त्यसभन्दा अगाडि अब नेतृत्वको बीचमा गृह कार्य गर्ने, सम्बन्धित दलहरूसँग छलफल गर्ने कुराहरू त भइ नै रहेको छ।
बैठकमा कसको नेतृत्वमा सरकारमा सहभागी हुने भन्ने बारे कुनै छलफल नभएको भन्दै प्रवक्ता महतले सरकारमा जानु अघि नेतृत्वको विषयमा आवश्यक गृह कार्य हुने बताउनुभयो।
कांग्रेस, एमाले सहितका किसान संघ संगठनहरूले मलका दिइँदै आएको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। बुधबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी कांग्रेस निकट नेपाल किसान महासंघ, एमाले निकट अखिल नेपाल किसान महासंघ र राष्ट्रिय प्रजातन्त्र पार्टी निकट नेपाल राष्ट्रिय प्रजातान्त्रिक किसान संगठनले सो निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका हुन्। पत्रकार सम्मेलनमा सो माग तत्काल सम्बोधन गराउनका लागि दबाव स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउने सहितका आन्दोलनको कार्यक्रम पनि घोषणा गरिएको छ। किसानहरूलाई दिइँदै आएको एक मात्रै सो अनुदान अविलम्ब फिर्ता गराउनका लागि चैत 3 गते शुक्रबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, देशभरका स्थानीय स्तरमा संयुक्त किसान संघर्ष समिति निर्माण गरी धरना, जुलुस, चक्काजाम लगायतका आन्दोलनका कार्यक्रम घोषणा गर्ने निर्णय गरिएको अखिल नेपाल किसान महासंघका अध्यक्ष डाक्टर प्रेम दंगालले जानकारी दिनुभयो।
अनुरोध र आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई तुरुन्तै यो निर्णय पुनर्विचार गरियोस् र एकमात्र नेपाली किसानहरूले पाएको, आम उत्पादक किसानहरूले पाएको एकमात्र अनुदान, त्यो मलमा दिएको अनुदान त्यो पुनर्स्थापित गरियोस्। हामी यति अनुरोध र आग्रह गर्न चाहन्छौँ यति बेला। त्यो बाँकी कुरा भनेको त्यो भोलि देखिने कुराहरू के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्नुभयो नि साथीहरूले। हामी आन्दोलनमा ओर्लिसकेका छौँ। आम किसानहरू एकपछि अर्का समस्याबाट बल्झिएर पीडित भएर रोइरहेका छन्।
यही फागुन 26 गते सरकारले रासायनिक मलमा दिइँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेको थियो। सरकारको सो निर्णयप्रति देशभरका किसान हक हितसँग सम्बन्धित संघ संगठनहरूले आपत्ति जनाउँदै तत्काल फिर्ता लिन माग गर्दै दबाव स्वरूप आन्दोलन सुरु गरेका छन्। पत्रकार सम्मेलनमा मल कारखाना स्थापना गर्ने निर्णय तत्काल कार्यान्वयनमा ल्याउन पनि सरकारलाई सचेत गराइएको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने प्रयास नगर्न चेतावनी दिनुभएको छ। माओवादी जनयुद्धलाई अपराधीकरण गर्न खोज्नेहरूले आफ्नो जीवनको र नेपालको राजनीतिक आन्दोलनमा आफ्नो अस्तित्वको ख्याल गर्नुपर्ने महासचिव विप्लवको धम्की मिश्रित प्रतिक्रिया थियो। बुधबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी बीचको पार्टी एकता घोषणा कार्यक्रममा उहाँले जनताले लडेको त्यो युद्धलाई अपराधीकरण गर्ने काम सम्भव नभएको पनि पटक पटक दोहोर्याउनुभयो। जनयुद्धलाई अपराधीकरण गर्ने खालका गतिविधिमा संलग्नलाई छुट दिन नसकिने महासचिव विप्लवको चेतावनी थियो।
जनयुद्ध मात्रै अपवाद हो, एउटा जनयुद्ध मात्रै अपवाद हो जो जनताले लडेको युद्ध हो, तर त्यो युद्धमा मात्रै अथवा अपवादको रूपमा चाहिँ यहाँ अपराधीकरण गरिँदैछ कि त्यो पनि अपवाद हो। जनयुद्ध नेपालको इतिहासमा अपवाद हो, जनताले लडेको युद्ध हो यो। सुकुम्बासी, महिला, मजदुर, हैन, श्रमिक जनता एकदम पीडमा भन्छ नि अहिले सबभन्दा उत्पीडित समुदायले लडेको युद्ध अपवादमा यो एउटा युद्ध हो। तर त्यो अर्को पनि त्यही अपवाद हो कि लडेको मान्छे अपराधीकरण गरिँदैछ कि यो पनि अपवाद हो। यसलाई कुनै पनि हालतमा त छुट दिन सकिन्न। हामीले भनेका छौँ यो जो अपराधी गर्ने उद्देश्यले आएको छ नि त्यसले आफ्नो जीवनको पनि ख्याल गर्नुपर्छ र त्यसले नेपालको राजनीतिक आन्दोलनमा उसले आफ्नो अस्तित्वको पनि ख्याल गर्नुपर्छ। सजिलै जाला भन्ने कसैले सोचेको छ भने त्यो असम्भव छ नेपालमा। यो चाहिँ हामीले भनेकै छौँ। त्यसकारण अहिले हामीले यो सङ्कट परेको कारणले यो कुरा गरेको होइन, बरु हामीले सिँगै कम्युनिस्ट आन्दोलनमा के भनेका छौँ भने जनताको विषयलाई जनताकै विषयबाट हेरौँ न, त्यसलाई एउटा पार्टी विशेषमा लगाएर किन हेर्ने? अहिले यत्रो पलायनको समस्या छ, तपाईँ हेर्नुहोस् न।
महासचिव विप्लवले दलाल पुँजीवादी सत्ताको अन्त्य गर्दै वैज्ञानिक समाजवादको स्थापना गर्न नेपालमा कम्युनिस्ट पार्टीहरू बीचको एकता प्रक्रियालाई सुरु गरेको बताउनुभयो। नेपाल राष्ट्रलाई स्वाधीन बनाउने मूल उद्देश्य अन्तर्गत आफूहरूले नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियान सुरु गरेको उहाँले दावी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रदेश प्रमुखहरूले सामूहिक भेटवार्ता गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको भेटमा संघीयतालाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने विषयमा छलफल भएको थियो। भेटमा 6वटा प्रदेशका प्रमुखहरूको सहभागिता थियो। बागमती प्रदेशका प्रमुख यादव चन्द्र शर्माले प्रधानमन्त्रीसँगको भेटमा मुख्यतः संघीयताको प्रभावकारी कार्यान्वयनको विषयमा छलफल भएको जानकारी दिनुभयो। जनताको ठूलो बलिदान, त्याग, तपस्याले आएको संघीयता जोगाउनका लागि प्रधानमन्त्रीले कदम चाल्नु हुनेछ भन्ने विश्वास राखेको उहाँको भनाइ थियो। पछिल्लो समय संघीयताको खास गरी प्रदेश संरचनाको आलोचना भएको विषयमा पनि प्रधानमन्त्री प्रचण्ड र प्रदेश प्रमुखहरूबीच छलफल भएको थियो। प्रधानमन्त्रीसँगको भेटमा प्रदेश प्रमुखहरूले मर्यादा क्रमको विषय पनि उठाएका थिए। हाल प्रदेश प्रमुखहरूको मर्यादा क्रम आफ्नो प्रदेशभित्र रहँदा 7औं नम्बरमा छ। आफ्नो प्रदेश भन्दा बाहिर गएपछि भने 8औं नम्बरमा मर्यादा क्रम झर्ने गरेको छ। त्यसैले यो मर्यादा क्रम सच्याउनु पर्ने सुझाव प्रदेश प्रमुखहरूले राखेका थिए। प्रधानमन्त्री प्रचण्डले सकारात्मक जवाफ दिएको प्रदेश प्रमुख शर्माले जानकारी दिनुभयो। संघीयताको प्रभावकारी कार्यान्वयन, यसमा देखिएका समस्या र समाधानका उपायबारे प्रधानमन्त्रीले सबै प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूलाई बोलाएर छलफल गर्ने बताउनु भएको थियो। भेटमा कोशी प्रदेशका प्रमुख परशुराम खापुङ, मधेस प्रदेश प्रमुख हरिशंकर मिश्र, बागमती प्रदेशका प्रमुख यादव चन्द्र शर्मा, गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङ, लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचन्द र कर्णाली प्रदेशका प्रमुख तिलक परियार सहभागी हुनुहुन्थ्यो। सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशी भने सहभागी हुनु भएन।
नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले स्वच्छ ऊर्जा र जलस्रोतको विकासबाट नै नेपालको समृद्धि सम्भव भएको बताउनु भएको छ। बुधबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मुख्य सचिव बैरागीले यस्तो बताउनु भएको हो। उहाँले नेपाल जलस्रोतमा धनी भएकाले स्वच्छ ऊर्जाको विकास गरी मुलुकलाई समृद्धितर्फ लैजान आवश्यक रहेको बताउनुभयो। मुलुकभित्र रहेको पानीलाई धनमा परिणत गरी समृद्धि ल्याउने माध्यम बनाउन सक्नुपर्ने भन्दै मुख्य सचिव बैरागीले पानीलाई पैसामा परिणत गर्न चुनौती रहेको उल्लेख गर्नुभयो। उपभोक्ता अधिकारको विषय संघ, प्रदेश र स्थानीय तह र अधिकारकर्मीहरूको साझा भएकाले समन्वय गरेर जानुपर्ने मुख्य सचिव बैरागीको भनाइ थियो।
कामयाबी छन् कि छैनन्, तिनले डेलिभर गर्न सक्छन् कि सक्दैनन्, कसरी प्रभावकारी बनाउने भन्ने विषयमा दोस्रो छलफलको मुद्दा हुनेछ। तेस्रो, मैले अघि पनि भनिसकेको छु, यो साझा दायित्वको विषय भएको हुनाले केन्द्र छ, प्रदेश छ, स्थानीय छ, अधिकारकर्मी साथीहरू हुनुहुन्छ, नागरिक समाज छ, मिडिया छ, आम जनताहरू हुन्छन्। पार्टनरसिप कसरी खोज्ने भन्ने कुरा खोज्नु पर्यो, कोलाबोरेसन कसरी गर्ने, सँगै मिलेर कसरी जाने भन्ने कुरा खोज्नुपर्ने हुन्छ।
त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले उपभोक्ता अधिकारको विषयमा सरकारले 3 करोड जनताको घर घरमा पुगेर सचेतना दिन नसक्ने बताउनुभयो। उपभोक्ता अधिकारको लागि सबैभन्दा ठूलो निरीक्षणकर्ता नागरिक आफै रहेको उहाँको भनाइ थियो।
र भनिन्छ बजार निरीक्षण गर्ने, सचेतना गराइदिने भन्ने कुरा एउटा एक खालको अवेरनेस क्रिएट मात्रै गरिदिने कुरा हो। हामी 3 करोड नेपाली छौँ, 3 करोड नेपालीको घर घरमा पसल पसलमा सरकार अथवा भनौँ पुग्न सक्दैन, निकायहरू पुग्न सक्दैनन्। हामीले अलिकति सचेतना गरिदिने हो, तर आफ्नो अधिकारको लागि सबभन्दा ठुलो निरीक्षणकर्ता भनेको हामी आफै हो। सबभन्दा ठुलो चाहिँ अनुगमनमा जाने अथवा हेर्ने निकाय भनेको हामी आफै हो।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले स्थानीय सरकारलाई ऐनमा बजार अनुगमनको अधिकार दिए पनि कार्यान्वयन गर्नलाई हात बाँधिदिएको गुनासो गर्नुभयो। तिनै तहमा समन्वय गरेर सह अस्तित्वलाई स्वीकार गर्नुपर्छ भने पनि विभिन्न काम कर्तव्यहरू दोहोरिने गरेको भन्दै काम गर्न अप्ठ्यारो परेको उहाँको भनाइ थियो।
मा सहकार्य समन्वय हुनुपर्छ र सँगसँगै सह अस्तित्वलाई पनि स्वीकार्नुपर्छ भन्ने कुरा गरिरहँदाखेरि विभिन्न काम कर्तव्यहरू डुप्लिकेट पनि भएको छ। डुप्लिकेट हुँदा पनि काम गर्न असहज भएको हामीले आभास गरेका छौँ। यो डुप्लिकेसनलाई हामीले कसरी हुन्छ नीतिगत रूपमा कानुनी रूपमा सुधार्नुपर्ने, संशोधन गर्नुपर्ने पनि आवश्यकता आजको आवश्यकता हो, यदि साँच्चीकै नै उपभोक्ताको हक अधिकारलाई सुनिश्चित गर्ने हो भने।
उहाँले अनुगमन गर्न जाने सदस्य बाहेकलाई अनुगमनको विषयमा थाहा हुन नपर्नेमा व्यवसायीहरूलाई कसरी थाहा हुने गरेको छ भन्दै प्रश्न गर्नुभयो। कार्यक्रममा नेपाल राष्ट्रिय उपभोक्ता महासंघलाई प्रतिनिधिलाई बोल्न नदिएको भन्दै केही बेर होहल्ला र विवाद भएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले उपराष्ट्रपति निर्वाचनमा पनि मतदान नगर्ने भएको छ। बुधबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 3 चैतमा हुने उपराष्ट्रपति निर्वाचनमा पनि मतदान नगर्ने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। यसअघि 25 फागुनमा भएको राष्ट्रपति निर्वाचनमा पनि राप्रपाले मतदान गरेको थिएन। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि राप्रपाका 14 संघीय सांसद र 28 प्रदेशसभा सदस्य मतदाता छन्। राप्रपाले रासायनिक मलमा दिएको अनुदान कटौती गर्ने सरकारको निर्णयलाई अदूरदर्शी, अमानवीय र अनुचित भनेको छ। यो निर्णय तत्काल फिर्ता लिन, सुलभ ढंगले मल आपूर्तिको व्यवस्था मिलाउन र देशभित्रै मल कारखाना स्थापना अघि बढाउन राप्रपाले माग गरेको छ। राप्रपाले मलका विषयमा पार्टीको 77वटै जिल्ला समितिले एक हप्ताभित्र प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने, धरना दिने र विरोध सभा गर्ने निर्णय पनि गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले बैंक तथा वित्तीय संस्थाहरूले ऋणीसँग उठाइरहेको ब्याज दर तत्काल नियन्त्रण गर्न, अस्वाभाविक रूपमा बढेको ब्याज घटाउन र देशको वित्तीय सन्तुलन कायम गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ।
चालु आर्थिक वर्ष 2079-80 को 8 महिनामा सरकारको बजेट घाटा 1 खर्ब 56 अर्ब 44 करोड नाघेको छ। फागुन मसान्तसम्म सरकारले 7 खर्ब 79 अर्ब 23 करोड बराबर बजेट खर्च गर्दा राजस्व संकलन भने 6 खर्ब 22 अर्ब 78 करोड 14 लाख मात्रै छ। महालेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको राजस्व संकलन र बजेट खर्च विवरण अनुसार सरकारको आमदानी भन्दा खर्च बढी देखिन्छ। यो अवधिमा सरकारी राजस्व संकलन वार्षिक लक्ष्यको 42.7% छ भने बजेट खर्च 43.44% छ। चालु आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख बराबरको बजेट ल्याएको थियो। तर लक्ष्य अनुसार राजस्व नउठेको भन्दै अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार 14% अर्थात् 2 खर्ब 44 अर्बले घटाएर 15 खर्ब 49 अर्ब 99 करोड कायम गरिएको छ। सुरुवाती विनियोजित बजेटको तुलनामा 8 महिनाको बजेट खर्च 43.4% मात्रै छ। अर्थात् फागुन मसान्तसम्म सरकारले कुल 7 खर्ब 79 अर्ब 23 करोड बजेट खर्च गरेको छ। यस अवधिमा सरकारले चालु खर्च 51.4, पुँजीगत खर्च 22.1 र वित्तीय व्यवस्थातर्फको खर्च 37.4% छ। चालुगत शीर्षकमा 11 खर्ब 83 अर्ब 23 करोड 51 लाख बराबर वार्षिक विनियोजन रहेकोमा हालसम्म 6 खर्ब 8 अर्ब 84 करोड 45 लाख बराबर छ।
त्यस्तै पुँजीगत शीर्षकमा 3 खर्ब 80 अर्ब 38 करोड 45 लाख वार्षिक विनियोजन रहेकोमा 22.15% अर्थात् 84 अर्ब 25 करोड 60 लाख बराबर मात्रै खर्च भएको छ।
ब्याङ्कहरूले बुधबारबाट लागू हुने गरी साधारण बचतको ब्याजदर घटाएका छन्। यस्तै कर्जाको आधार दरमा लिँदै आएको 6% प्रिमियम पनि 1%ले घटेको छ। उद्योगी व्यवसायीहरूले दोहोरो अङ्कमा ब्याजदर हट्नुपर्ने माग राखिरहँदा त्यसो नहुनु र नयाँ कर्जा लिनेहरूका लागि मात्र घटाउनुले राहत महसुस गरेका छैनन्। एक रिपोर्ट।
ब्याङ्कर्स संघको निर्णय अनुसार ब्याङ्कहरूले बुधबारदेखि लागू हुने गरी आधार दरमा 6% प्रिमियम कर्जा प्रवाह गर्ने गरेकोमा 1% प्रिमियम कर्जा घटाएको छ। हाल ब्याङ्कहरूको आधार दर 10% रहेको छ, जसमा 5% प्रिमियम दर जोड्दा 15% ब्याजदर कायम नै हुन्छ। यो पनि नयाँ ऋण लिनेको लागि मात्र हो। यसले न त उद्योगी व्यवसायीहरूको माग सम्बोधन गर्न सक्छ, न कर्जाको ब्याजदर नै घट्ने देखिन्छ। उद्योगी व्यवसायीहरू एकल अङ्कमा ब्याजदर निर्धारण हुनुपर्छ भन्दै लामो समय यता आन्दोलनमा बसिरहेको अवस्थामा 1% प्रिमियम दर घट्नु हात्तीको मुखमा जिरा जस्तै भएको कतिपयको बुझाइ छ। अर्कातिर प्रधानमन्त्री पुष्पकमल दाहालले ब्याजदर घटाउने विषयमा आश्वासन दिएसँगै उद्योगी व्यवसायीहरूमा भने केही आशा पलाएको छ।
प्रधानमन्त्रीज्यूकोमा समय मागेका छौँ। अब उहाँ स्वयं पनि अर्थमन्त्री पनि हुनुहुन्छ र उहाँले निजी क्षेत्रलाई उहाँ पदभार ग्रहण गर्ने बित्तिकै 24 घन्टाभित्र निजी क्षेत्रलाई हामीलाई भेटघाट गर्नुभएको थियो। उहाँ यो अर्थतन्त्रको विषयमा चिन्तित पनि हुनुहुन्छ। त्यस कारणले अहिलेको 15-16% ब्याजले हामी काम गर्न सक्दैनौँ। त्यस कारणले मलाई लाग्छ हामीलाई छिट्टै प्रधानमन्त्रीज्यूले यो कुरा बुझेर उहाँले सम्बन्धित निकायलाई निर्देशन दिएर यो ब्याज दर एकल ढङ्गमा ल्याउनको लागि सहयोग गर्नुहुन्छ भन्ने कुरा हामी आशावादी छौँ।
अर्थतन्त्रमा समस्या आएको छ, यो समस्या चाहिँ नि सरकारले समाधान गर्नु पर्यो, नियामक निकायले चाँडो समाधान गर्नु पर्यो भन्ने कुरा हो। ब्याजदर चाहिँ नि हामीले महँगो भयो भन्ने कुरा चाहिँ नि होइन कि ब्याजदर धेरै भयो भन्ने कुरा हो, होइन? किनभने नि अहिलेको अवस्थामा बजार सुस्ताएको बेला चाहिँ नि ब्याजदर तिर्न सक्ने अवस्था छैन।
तलका तल छ, तल ग्रास लेभलमा पैसा छैन, समग्र चाहिँ जनता अहिले आक्रान्त भएको छ र ब्याङ्कहरूले चाहिँ एउटा खालको दादागिरी गरिरहेका छन्, जुन खालको चाहिँ अहिले ब्याङ्करहरूको चाहिँ चर्को मूल्य वृद्धि भएर हिजो मात्रै 6 देखि 7% 8% भित्र सम्झौता गराएर सिधासिधी रूपमा अहिले चाहिँ दादागिरी सहितको चाहिँ एकात्मक जुन निर्णय गरेर जुन एक खालको सम्झौता गर्ने, एक खालको पैसा लिने, यो कानुनी सम्मत छैन।
यस्तै मुद्दती निक्षेप बाहेक साधारण बचतमा ब्याङ्क तथा वित्तीय संस्थाले 0.42% ब्याजदर घटाएको छ। बचतमा 6.42 देखि 8.42% ब्याज दिएका ब्याङ्कहरूले चैतदेखि 6 देखि 8% ब्याजदर कायम गरेका हुन्। निक्षेपको ब्याजदर घटेसँगै कर्जाको ब्याजदर घट्ने संकेत देखिए पनि उद्योगी व्यवसायीहरूले माग गर्दै आएको सिंगल डिजिटको कुरा भने अझै सम्बोधन हुन सक्ने अवस्था देखिएको छैन। चर्को ब्याजदरका कारण उत्पादनमा कमी, रोजगारीमा कटौती लगायतले नेपालको अर्थतन्त्र चुनौती देखिएको उद्योगी व्यवसायीहरूले गुनासो गर्दै आइरहेको बेला प्रिमियम 1% मात्र घट्नुले सानादेखि ठूला निजी क्षेत्र उकासिने भन्दा पनि ब्याङ्कहरू बढीभन्दा बढी कर्जा प्रवाह गरी व्यावसायिक बन्न खोजेको धेरैको बुझाइ छ। अर्कातिर माग सम्बोधन गर्ने सरकारको आश्वासन सदाझै अभिभावकविहीन राज्यको अनुभूति दिने परिपाटी बन्ने त होइन भन्ने आशंका पनि उद्योगी व्यवसायमा देखिएको छ। माउन्टेन टिभी एचडीका लागि विद्या तामाङको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। मिटर ब्याज पीडितहरू न्यायको आशामा राजधानीमा छन्। उनीहरू मिटर ब्याज लिएर आफूहरूको गरिखाने जग्गा नै कब्जा गर्ने साहुमाथि कारबाहीको माग गर्दै माइती घरमा दिनहुँ धरनामा बस्छन्। तर मिटर ब्याज पीडितले न्यायको आशा गर्दा गर्दै झन पीडा भोग्न थालेका छन्। एक रिपोर्ट।
अनुहार मलिन छ, आँखामा आँसु रित्तिसकेका छन्। भोको पेट र खाली खुट्टामा न्यायका लागि राजधानीसम्म आइपुगेका छन् मिटर ब्याज पीडित। साउको मिटर ब्याजी ऋणको भार अनि डर तरासबाट असह्य भएर उनीहरू न्यायका लागि धरना कस्न दिनहुँ माइती घरमा जम्मा हुन्छन्। पीडा सुनिदिने र बुझिदिने कोही त होला भन्दै यताउता आँखा घुमाउँछन्, तर सुन्नुपर्ने राज्यको कान बन्द जस्तै छ। आँखाहरू बन्द भएका छन् जिम्मेवार निकायको। माइती घरको आन्दोलनपछि पीडित महिलाहरू भोक भोकै भिरकुटी मण्डपको चौरमा टाउकोमा हात लगाएर साडीको सप्कोले मुख छोपेर बसिरहेका देखिन्छन्।
पीडाका आवाजहरू निस्किरहेका छन्, कसैले त सुन्दियोस्।
तऽ आब कहू सर, बहुत कहानी कहब तऽ कहबै केना जियल है। लोक पाइवला सब मारऽ जाइए, मारबो करैए, घिसियाबैए। चूड़ी बेचै छी सर, गुजर करै छी, लहेरै छी जातिके। हाट पर ओहि दिना ओकरा गेलै कह हमरा आइरन दी बच्चो दी, हमर पाइ ला, नहि तऽ हमर कागज बदल।
पीडितहरू मिटर ब्याजीले कब्जा गरेको जग्गा फिर्ता र साउमाथि कारबाहीको माग गर्छन्। यसका लागि सरकारले छिटोभन्दा छिटो पहल गर्नुपर्ने माग राख्छन्। आफूहरू ठुलै पीडा भोगेर बोल्न बाध्य भएको बताउँछन् मिटर ब्याज पीडित।
पर्नुभयो त गृह मन्त्रालयले के हेरिरहेको, सरकारले के हेरिरहेको, राष्ट्रपतिले मन्त्रीले के हेरिरहेको? मैले यो कराभन्दा कडा सजाय हुन पर्यो। किन मिटर ब्याजीहरूलाई के भन्छ माथिबाट यस्तो मसौदा आउन पर्यो कि के भन्छ उहाँलाई जेल सजाय हुन पर्यो, पीडितले न्याय पाउनु पर्यो र जति पनि छिन्नपासका जग्गाहरू छन् फिर्ता हुन पर्यो, जति पनि दृष्टि छन् फिर्ता हुन पर्यो र के भन्छ चेकहरू च्याथिन पर्यो, तमसकहरू च्याथिन पर्यो। मेरो भन्ने यही हो।
पीडितहरूले 20 गुणा बढी रकम साउलाई बुझाएको तर जग्गा फिर्ता नपाएको बताउँछन्। कतिपयको साउले जग्गा नै बेचिदिएका छन्। बस्ने बास र गरिखाने जमिन फिर्ता नभएसम्म राजधानी नछाड्ने उनीहरूको अठोट छ।
सरकारले या त हामीहरूको पीडितहरूको दुःख बुझिदिनु पर्यो या नत्र हामीहरू सडकमा आन्दोलन गर्छौँ। अब यत्तिकै हामी मरेको छ, भूमिहीन छ, अब जग्गै छैन, सम्पत्तियै छैन, न छोरा हामीहरूसँग खुस छ, न बुढी खुस छ, होइन। गाम समाजको पनि मान्छे हामी अब भूमिहीन मान्छे अब के छैन भने उहाँहरूले पनि मलाई हामीहरूलाई हेल्प गर्दैन भने हामीहरू बाँचेर के गर्ने? या त यही पुर्खौली सम्पत्ति लिनु पर्यो या मर्नु पर्यो।
खेतबारीमा काम गरेर जीविकोपार्जन गर्ने उनीहरूको खेत नै खोसिएपछि जीवन चलाउने अर्को विकल्पै छैन। जान अन्जानमा मिटर ब्याजीको चङ्गोलमा परेका पीडितहरू आफ्नै थाल थलोमा फर्किएर पसिना बगाउन चाहन्छन्। बैंक तथा वित्तीय संस्थामा सहज पहुँच नपुग्दा किसानहरूले सावाको दोब्बर तेब्बर हुँदै कैयौँ गुणा धेरै रकम लिएको तमसु गराउने व्यक्तिसँग ऋण लिँदा सम्पत्ति नै गुमाउन पुगेका हुन्। राज्यले उनीहरूको पीडा सुनेर सत्य तथ्य छानबिन गरी दोषीमाथि कारबाही गर्न ढिलाइ गरिनुहुन्न। मिटर ब्याज पीडितले महसुस गरून् कि यो देशमा न्याय हराएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट।
नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको सम्पादन गरिएको तस्बिर राष्ट्रपति कार्यालयको वेबसाइटबाट हटाइएको छ। पौडेलले राष्ट्रपतिमा शपथ खाए लगत्तै वेबसाइटमा राखिएको राष्ट्रपतिको सम्पादित तस्बिर अस्वाभाविक भएको भन्दै तीव्र आलोचना भएपछि हटाइएको हो। सम्पादन गरेर गालाको कोठी नै गायब भएको तस्बिर राष्ट्रपति कार्यालयको वेबसाइटमा राखिएपछि यसबारे निकै चर्चा भएको थियो। फोटोग्राफर र यसका जानकारहरूले फोटोग्राफीको सामान्य ज्ञान नभएकाले मात्र यस्तो काम गर्ने भन्दै आलोचना पनि गरेका थिए। यसबारे सामाजिक सञ्जालमा समेत टिक्का टिप्पणी भएपछि उक्त तस्बिर राष्ट्रपति कार्यालयको वेबसाइटबाट बुधबार हटाइएको हो। राष्ट्रपति पौडेलको गालाको कोठी देखिएको तस्बिरलाई वेबसाइटमा राखिएको छ। यसअघिको तस्बिरमा पौडेलको दुवै गालामा रहेका कोठी हटाइनुका साथै चाउरी परेको गालालाई पनि चिल्लो पारिएको थियो। उक्त
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन उद्योग बिस्तारै लयमा फर्किएको बताउनु भएको छ। बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र संयुक्त राष्ट्र संघ विश्व पर्यटन संगठनको संयुक्त आयोजनामा काठमाडौँमा सुरु भएको क्षेत्रीय कार्यशाला गोष्ठी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लयमा फर्किन थालेको पर्यटन उद्योगको प्रवर्धनका लागि उद्योगको विकास, विस्तार र विविधीकरण गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
उहाँले नयाँ गन्तव्यस्थलको खोजी गर्ने, लगानी बढाउने, एकीकृत पर्यटन पूर्वाधारको विकास गर्ने, प्रविधिकरण गर्ने तथा पर्यटन उद्योगबाट प्राप्त लाभलाई ग्रामीण तहसम्म वितरण गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री किराँतीले पर्यटनको विकासबाट आर्थिक क्रियाकलाप अभिवृद्धि गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धन मार्फत पर्यटक आवागमन बढाउन सही सूचना र तथ्याङ्क आवश्यक पर्ने बताउनुभयो।
क्रियाकलापमा अभिवृद्धि गरी रोजगारी सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने, क्षेत्रीय विकास तथा आर्थिक वृद्धि हासिल गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पर्यटन प्रवर्धन मार्फत सङ्ख्यात्मक तथा गुणात्मक रूपमा पर्यटक आगमनमा वृद्धि गर्नको लागि हामीसँग सही सूचना र तथ्याङ्क आवश्यक पर्दछ।
मन्त्री किराँतीले पर्यटन क्षेत्रमा प्राप्त लाभको सम्मानजनक वितरण गर्ने, पर्यटकीय सेवा तथा सुविधाहरूको विकास, विस्तार एवं विविधीकरण गर्ने पर्यटन प्रवर्धन गर्न दिगो पर्यटन जरुरी रहेको बताउनुभयो। बुधबारबाट सुरु भएको कार्यशाला गोष्ठी 3 दिनसम्म चल्नेछ।
नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोब्यूले सोब्यू निर्वाचन 2079 को प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा एक कार्यक्रम गर्दै अनेरा सोब्यूले सोब्यू निर्वाचन 2079 को प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा अनेरा सोब्यूका अध्यक्ष सुदेश पराजुलीले सोब्यू निर्वाचनमा पार्टीको नाम लेखेर भोट माग्नु गलत भएको बताउनुभयो। उहाँले नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोब्यूले पार्टीको नाम र चिन्ह देखाएर सोब्यू निर्वाचनमा भोट मागेको प्रति आपत्ति जनाउनुभयो। विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्नुपर्ने भन्दै सोब्यू निर्वाचनलाई पार्टीको निर्वाचन नबनाउन उहाँको आग्रह थियो।
लेखेर कुनै पार्टीको अमुक नाम लेखेर सोभिको निर्वाचनमा साथीहरू लडिरहनु भएको छ। यो विशुद्ध समुदायको अधिकारलाई हित गर्ने, समुदायको अधिकारलाई रक्षा गर्ने, समुदायको अधिकारलाई सम्वर्धन गर्ने सोभिको निर्वाचन हुनुपर्थ्यो। तर आज कसैको पार्टीको नाम लिएर, कसै पार्टीको के अरे चाहिँ चुनाव चिन्ह लिएर साथीहरू मैदानमा आउनु भएको छ। यो तपाईँको पार्टीको निर्वाचन होइन, यो सोभिको निर्वाचन, विद्यार्थीको निर्वाचन बन्न दिनुहोस्, बनाउन दिनुहोस्। यो विश्वविद्यालयलाई पार्टीको राजनीतिबाट मुक्त गर्ने सोभिको निर्वाचन गरौँ, मेरो आग्रह छ। तर साथीहरू पार्टीकै निर्वाचनको चुनाव चिन्ह र नाम लिएर आएपछि हामी बाध्य छौँ भन्न कि यो विद्यार्थीको निर्वाचन होइन र।
यही चैत 5 गते सोब्यू निर्वाचन हुँदैछ।
चैत्र 2 देखि 6 गतेसम्म छैठौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफ हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी निफले यस बारेमा जानकारी गराएको हो। कार्यक्रममा निफ महोत्सवका निर्देशक यादव भट्टराईले महोत्सवको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो।
चैत्र 2 गतेदेखि 6 गतेसम्म, मार्च 16 देखि 20 सम्म हुने छैटौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको सम्पूर्ण तयारी पूरा भएको सगौरव जानकारी गराउन चाहन्छौँ। विश्वका कथाहरूको उत्सव नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको सम्पूर्ण तयारीका लागि हाम्रो टिम 3 महिना अघिदेखि सक्रिय रहँदै आएको छ। निफको समुद्घाटन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट हुनेछ भने समापन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीबाट हुने जानकारी गराउँछौँ।
वरिष्ठ कलाकार निर शाहले निफले चलचित्रसँग प्रत्यक्ष सम्बन्धित कार्यक्रम गर्दै आएको र अपेक्षित सफलता पाइरहेको दावी गर्नुभयो।
दूरगामी प्रभाव पार्ने दृष्टिकोणबाट यसले आफ्ना गतिविधिलाई प्रत्येक वर्ष जसरी फैलाउँदै अगाडि बढेको छ, स्वदेशी चलचित्रलाई विदेशमा चिनाउने र विदेशी चलचित्रसँग नेपाली दर्शकलाई साक्षात्कार गराउने क्रममा जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ, त्यो दृष्टिकोणले निश्चित रूपमा फिचर फिल्म क्याटेगोरीको तर्फ त यो प्रमुख घटना नै हो र अन्य किसिमका हरेक साल हुने कार्यक्रमहरूको तुलनामा पनि यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो।
निफका अध्यक्ष केपी पाठकले महोत्सवमा 50 जना भन्दा बढी फिल्म मेकरहरू बाहिरी देशहरूबाट आउने जानकारी दिँदै मेलाले फिल्म कर्मीहरू बीच छलफल र भेटघाटको अवसर मिल्ने बताउनुभयो।
हो, हामी पनि जानुपर्छ भनेर सोच्नुभयो। अब आज बिहान 9 बजीदेखिको एराइभल छ, भोलि बेलुकासम्म करिब करिब धेरै फिल्म मेकरहरू आइपुग्नुहुन्छ, तर बिचबिचमा आउने जाने चाहिँ अरू पनि हुँदै गर्छ। एउटै फिल्मबाट 4जना 5जनाको टिम आउनु भएको छ, आफ्नै खर्चमा आफै होटलमा बस्नुहुन्छ होइन, त्यसरी पनि आउनु भएको छ। त्यो भनेको एउटा हाम्रो लागि गर्वको कुरा पनि हो। म सबै फिल्म मेकरहरू तपाईँहरूको सञ्चार माध्यमबाट के चाहिँ भन्न चाहन्छु भने कम्तीमा त्यति धेरै फिल्म मेकरहरू आउँदाखेरि तपाईँहरूले भेटघाट गर्ने, छलफल गर्ने, एउटा सम्बन्ध विस्तार गर्ने र सकेसम्म कोलाबोरेसन पनि स्टार्ट हुन सकोस् भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ।
55 देशबाट आएका 500 बढी चलचित्र मध्येबाट 35 देशका 95 चलचित्र प्रतियोगिताका लागि छनौट भएको आयोजकको भनाइ छ। यसपटक 7 विधामा 14वटा पुरस्कार वितरण गरिने जनाइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
साताको सुरुवाती दुई कारोबार दिन घटेर मंगलबार एकल अङ्कको सामान्य वृद्धि भएको नेप्से बुधबार पुनः ओह्रालो लागेको छ। साताको चौथो कारोबारका दिन बुधबार बजार परिसूचक नेप्से 14.44 अङ्कले गिरावट हुँदा 1938.62 अङ्कमा बन्द भएको छ। लघुवित्त उपसूचक सर्वाधिक 1.86% गिरावट हुँदा बजारलाई लिड गर्ने ब्याङ्किङ उपसूचक पनि 0.78% गिरावट भएको छ। नेप्सेमा गिरावट भए पनि मंगलबारको तुलनामा बुधबार कारोबार रकम केही वृद्धि भएको छ। मंगलबार करिब 1 अर्ब 14 करोडको कारोबार भएको थियो। बुधबार 1 अर्ब 20 करोड 21 लाख रुपैयाँको कारोबार भएको छ। जसमध्ये एनआइसी एसिया बैंकको सर्वाधिक 20 करोड 35 लाखको कारोबार हुँदा सानीमा my hydro पावरको 7 करोड 16 लाख रुपैयाँ र नोबेल बैंकको 4 करोड 29 लाखको कारोबार भएको छ। यस दिन बजारमा कुल 214 कम्पनीको सेयर कारोबार हुँदा 149 कम्पनीको सेयर मूल्यमा गिरावट भएको छ। यस्तै 51 कम्पनीको सेयर मूल्यमा वृद्धि हुँदा 14 कम्पनीको सेयर मूल्य स्थिर छ।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन युद्धले संसारभर नकारात्मक असरहरू परिरहेको छ। युद्ध चलेको एक वर्ष कटिसक्दा पनि अन्त हुने छाँटकाट छैन। युद्ध फैलँदै अमेरिका सहित नाटो देशहरू रुससँग प्रत्यक्ष सैन्य भिडन्तमा जाने खतरा बढिरहेको छ। एक रिपोर्ट।
रुस र युक्रेन बीचको युद्धमा अमेरिका सहित नाटो देशहरू प्रत्यक्ष संलग्न नभए पनि उनीहरूको भूमिका खुलेकै छ। युद्ध एक वर्ष पूरा नहुँदै नाटो सहितका कतिपय पश्चिमा देशहरूले युक्रेनलाई युद्धमा प्रयोग हुने ट्याङ्क प्रदान गरेका छन्। यसले टकराव झन बढाउँदै लगेको छ। पछिल्लो समय ब्ल्याक सीमा रुसी युद्धक विमानले अमेरिकी जासुसी ड्रोनलाई दुर्घटनामा पारिदिएको छ। यो युक्रेन युद्धपछि रुस र अमेरिकी फौजबीच भएको प्रत्यक्ष टकरावको पहिलो घटना हो। रुसले अमेरिकी जासुसी ड्रोनले सीमा नाघेकाले घटना भएको प्रतिक्रिया दिइसकेको छ। अमेरिकाले यो घटनालाई गम्भीर रूपमा लिएको छ। रुसले अधिपत्य जमाइरहेको क्रिमिया नजिकैको रुसी जेट विमानले अमेरिकी ड्रोन खसालेको घटना दुई शक्ति राष्ट्रहरूबीच सायदै हुने सैन्य भिडन्त मध्येको एक हो। अमेरिकी MQ-9 reaper ड्रोनले अत्याधुनिक जासुसी उपकरण राखेको थियो, जसको मूल्य 3 करोड अमेरिकी डलर भन्दा पनि बढी रहेको उल्लेख छ। अमेरिकी अधिकारीले दुईवटा रुसी Su-27 युद्धक विमानले ड्रोनलाई नियन्त्रणमा लिएर खसालिदिएको आरोप लगाएका छन्। रुसले क्रिमिया नजिकैको क्षेत्रलाई उडान निषेधित घोषणा गरिसकेको छ, तर अमेरिकाले क्रिमियामाथि रुसी अधिपत्यलाई मान्यता दिएको छैन। उसले क्रिमियालाई युक्रेनको भूमिको मान्यता दिँदै आएको छ।
अमेरिका र रुस बीच पछिल्लो प्रत्यक्ष टकरावका पछाडि केही समय यता बढ्दो तनावको कारण पनि छ। युरोपतर्फ जोडिएको नोर्ड स्ट्रिम भनिने समुद्र मुनिको ग्यास पाइपलाइन आक्रमणलाई लिएर रुसले अमेरिकी भूमिकातर्फ संकेत गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मंगलबार प्रतिक्रिया दिँदै यस्तो हमला निश्चित प्रविधियुक्त बलियो शक्ति राष्ट्र बाहेकबाट हुन नसक्ने टिप्पणी गरे। उनको संकेत अमेरिकातर्फ थियो। बाल्टिक समुद्रको पीदमा रहेको ग्यास पाइपलाइन माथिको हमलालाई युक्रेनी पक्षधर समूहले गरेको हल्ला मचाइएको भन्दै रुस त्यसलाई मान्न तयार छैन। अत्याधुनिक पाइपलाइनमाथि आक्रमण गर्न उच्च प्रविधि बिना सम्भव छैन। यस्तो प्रविधि शक्ति राष्ट्रसँगै हुने गरेको रुसको ठम्याइ छ। रुस र युक्रेन बीचको युद्धमा पश्चिमा देशहरूको संलग्नता खुल्दै जाँदा खतरनाक युद्धको कालो बादल मडारिन थालेको छ। रुसमाथि अमेरिका सहित नाटो देशहरूले बढाएको दबावको असर भ्लादिमिर पुटिनमाथि खासै परिसकेको छैन। रुसको तेलमा मूल्य क्याम्प लगाए पनि उसले चीन र भारतलाई भारी मात्रामा कच्चा तेल बेचिरहेको छ। उसको ध्यान पश्चिमबाट पूर्वतर्फ आफ्ना तेल र ग्यास बिक्रीमा रहेको छ। यसले विश्व शक्ति सन्तुलनमै बदलावहरू आउन थालेका छन्। अर्कोतर्फ अमेरिका र रुस प्रत्यक्ष युद्धमा आउने खतराहरू पनि बढिरहेको छ। यी दुई आणविक शक्ति सम्पन्न देशहरू प्रत्यक्ष युद्धमा आएमा विश्वकै सुरक्षामा खतरा उत्पन्न हुन सक्छ। एक अर्कालाई सामरिक रूपमा मात्र नभई सैन्य रूपमा नै क्षति पुर्याउन थालेका अमेरिका र रुस बीचको टकराव बढ्दै गएमा विश्वले नै ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। त्यसलाई रोक्न विभिन्न शक्ति राष्ट्र लागिरहे पनि सफल हुन सकेका छैनन्। माउन्टेन टेलिभिजन एचडीका लागि आशिष रेग्मीको रिपोर्ट।
अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोली एउटा महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्नबाट एक कदम मात्रै पर छ। त्रिवी क्रिकेट मैदानमा आज हुने युएई विरुद्धको खेल जितेमा नेपाल विश्वकप लिग 2 को तेस्रो स्थानमा उक्लिएर 3 महिनापछि जिम्बाब्वेमा हुने विश्वकपको ग्लोबल क्वालिफायरमा सिधै छनौट हुनेछ। हार्यो भने के होला? एक रिपोर्ट।
क्वालिफायरमा छानिनुको अर्थ टेस्ट राष्ट्रहरूसँग खेल्ने मौका पाउनु हो। 5 वर्ष अगाडि एकदिवसीय मान्यता पाए यता नेपाल पहिलो पटक ठूलो मञ्चमा खेल्ने अवसर नजिक पुग्न लागेको हो। एक महिना अगाडिसम्म एकदिवसीय अन्तर्राष्ट्रिय राष्ट्रको मान्यता जोगाउन समेत अत्यन्तै मुस्किल अवस्थामा रहेको नेपाल अहिले शीर्ष 3 स्थानमा उक्लिएर विश्वकप क्वालिफायरमा छनौट हुने बलियो स्थितिमा छ। तर यदि युएईसँग पराजय भोगे नेपालको यो अवसर गुम्नेछ र टोलीले एसोसिएट राष्ट्रहरू सम्मिलित प्लेअफ क्वालिफायरमा खेल्नुपर्नेछ। उक्त प्लेअफको शीर्ष 2मा पुग्न सकेमा पनि नेपाल क्वालिफायरमा फेरि खेल्न पाउनेछ। अर्थात् प्लेअफ क्वालिफायरमा पुग्ने अर्को घुमाउरो अवसर हो। क्वालिफायर भारतमा आगामी वर्ष हुने विश्वकपमा पुग्ने अन्तिम ढोका हो। क्वालिफायरमा 10 राष्ट्र बीच प्रतिस्पर्धा हुनेछ र त्यसबाट शीर्ष 2 टोलीले विश्वकप खेल्ने अवसर पाउनेछन्। लिग 2 का शीर्ष 3 टोली क्वालिफायरमा छनौट हुनेछन्, जस अनुसार आवश्यक अङ्क प्राप्त गर्दै पहिलो स्थानमा रहेको स्कटल्यान्ड र दोस्रो स्थानको ओमन छनौट भइसकेका छन्। अब तेस्रो स्थानमा रहेको नामिबिया र चौथो स्थानमा रहेको नेपाल मध्ये एक राष्ट्र क्वालिफायरमा पुग्दैछन्। बिहिबार नेपालले युएईलाई जित्न साथ 40 अङ्क प्राप्त गर्दै तेस्रो स्थानमा उक्लिनेछ र जिम्बाब्वेको यात्रा तय गर्नेछ। हारेमा भने नामिबियाले सो स्थान पाउनेछ। वर्षाका कारण खेल बिथोलिए सहभागी टोलीले एक एक अङ्क बाँड्नेछन्। खेलको बीचमा पानी परेको खण्डमा दुवै टोलीले कम्तीमा 20 ओभर खेल्न नपाए पनि एक एक अङ्क बाँडिनेछ। 20 ओभर भन्दा बढी खेलेको अवस्थामा DLS प्रणालीमा आधारित रहेर खेलको नतिजा निकालिनेछ। यदि दुवै टोलीले समान रन बनाएर खेल टुङ्गाएमा पनि अङ्क बाँडिनेछ। यस्तो अवस्थामा के एक अङ्क नेपाललाई शीर्ष 3मा उक्लिन पर्याप्त हुन्छ त? यसको स्पष्ट जवाब हो, जित बाहेक जुनसुकै अवस्था आए पनि नेपाल क्वालिफायरमा पुग्ने छैन। अर्थात् नेपाललाई स्पष्ट जित हात पार्नै पर्छ, किनभने अङ्क तालिकामा नामिबिया भन्दा नेपाल एक अङ्कले तल छ। नामिबियालाई उछिन्न नेपाललाई 2 अङ्क नै चाहिन्छ। यदि एक अङ्क मात्र पाएमा नेपाल र नामिबिया दुवैको समान 39-39 अङ्कको बराबरी हुनेछ।
आइसिसीको नियम अनुसार बराबरीको अवस्थामा सबैभन्दा पहिले कुन राष्ट्रले बढी खेल जितेको छ सोही राष्ट्र अगाडि बढ्नेछ। लिग 2 को कुल 36 खेलमा नेपालले 18 खेलमा जित हात पारेको छ भने नामिबियाले 19 खेल जितेको छ। त्यसैले बिहिबार नेपालले युएईलाई पराजित गर्नुको विकल्प छैन। माउन्टेन टेलिभिजन एचडीका लागि आशिष रेग्मीको रिपोर्ट।
कप्तान मोहम्मद वासिमको शतकीय इनिङको सहयोगमा बुधबार संयुक्त अरब इमिरेट्स युएईले आइसिसी विश्वकप क्रिकेट लिग 2 को खेलमा पपुवा न्युगिनी पीएनजी विरुद्ध 6 विकेटको शानदार जित निकालेको छ। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा पीएनजीले दिएको 235 रनको लक्ष्य युएईले 68 बल बाँकी रहँदा भेटाएको हो। यससँगै युएईले काठमाडौँमा जारी लिग 2 को अन्तिम श्रृङ्खलामा पहिलो जित निकालेको छ। अघिल्ला दुई मध्ये पहिलो खेल पीएनजी र दोस्रो खेलमा नेपालसँग पराजित भएको थियो। यो सँगै लिग 2मा पीएनजीका सबै खेल सकिएका छन्। पीएनजीले पुरै 50 ओभर खेलेर 7 विकेटमा दिएको लक्ष्य पछ्याउने क्रममा वासिमले एक्लैले 119 रनको विस्फोटक इनिङ खेले। ओपनिङ ब्याट्सम्यानको रूपमा मैदान प्रवेश गरेका उनले 76 बलको सामना गर्दा 12 छक्का र 6 चौका प्रहार गरेका थिए। वासिमले 61 बलमा शतक पूरा गरे। बलिङतर्फ पीएनजीका लागि राइली हिकुरेले 2 तथा कौब मारिया र जोहन कारिकोले समान 1-1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको पीएनजीले पुरै 50 ओभर खेलेर 234 रन बनाउन सक्यो। सुरुवात खराब भए पनि पीएनजीको इनिङलाई मध्यक्रमका ब्याट्सम्यानले उकासेका थिए। यसै क्रममा कप्तान औसाद भालाले अर्धशतकको इनिङ खेलेका थिए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। गठबन्धनबाट उपराष्ट्रपतिको साझा उम्मेद्वारबारे धारणा बनाउन बसेको 10 दलीय गठबन्धनको बैठक निष्कर्षविहीन, बिहिबार टुङ्गो लगाउने नेताहरूको भनाई।
सरकारको समेत आलो पालो गर्ने भद्र सहमतिले सरकार सञ्चालन र पुनर्गठनमा प्रधानमन्त्री प्रचण्डलाई चुनौती। महत्वपूर्ण मन्त्रालयमा कंग्रेसको दावी।
मन्त्री र उच्च तहका कर्मचारीलाई अत्यावश्यक बाहेकको वैदेशिक भ्रमणमा रोक लगाउने सरकारको निर्णय, तलब सुविधा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न समिति गठन।
रासायनिक मलमा दिइँदै आएको अनुदान कटौतीको निर्णय फिर्ता लिन विभिन्न दल सम्बद्ध किसान संघको आग्रह, चरणबद्ध आन्दोलन घोषणा।
चालु आर्थिक वर्षको 8 महिनामा सरकारको बजेट घाटा 1 खर्ब 56 अर्ब 44 करोड नाघ्यो। चालु खर्च 51% पुग्दा पुँजीगत खर्च भने 22% मात्रै।
रुस र अमेरिकी फौजबीच पहिलो प्रत्यक्ष टकराव। ब्ल्याक सीमा रुसी युद्धक विमानले खसाल्यो अमेरिकी जासुसी ड्रोन। नाटोसँग रुसको प्रत्यक्ष सैन्य भिडन्तको खतरा।
र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आज युएई विरुद्ध नेपाल जित्नै पर्ने दबावमा मौसमले साथ नदिए अङ्क बाँड्न परे सिधै विश्वकप छनौटमा पुग्ने मौका गुम्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।